देखिरहेको छु त्यो अघि है, हेर्न सक्नुहुन्छ। आम्बो यो
भ्यू हेर्नुहोस् गाइस यहाँ हैन।
तैँले पनि त्यो अर्कोले
ल तिमीले पनि दिऊ यस्तो। यो चाहिँ हाम्रो नयाँ भिडियोमा स्वागत छ है। आज चाहिँ हामी बिहानको लगभग 8-9 बजेतिर चाहिँ भेनाजी र म चाहिँ अर्को मन्दिरमा चाहिँ दर्शन गर्न गइरहेको छौँ। अनि त्यो मन्दिरको नाम चाहिँ बाह्रकुने दह मन्दिर है। अनि हामी चाहिँ बिहानको 8-9 बजेतिर मन्दिरतिर गइरहेको छौँ है भेनाजी र म चाहिँ। अनि हामी चाहिँ अब केही नखाएर आएको। अनि म त अब मन्दिरको लागि अटो पनि जान्छ, तर हामी चाहिँ पैदलै हर्दिएको है, टक्क लगाएर चाहिँ भेनाजी र म चाहिँ।
गाइस,
अनि
हाम्रो प्रस्थान मन्दिरतिर भइरहेको छ गाइस।
यस बाँकी अब त्यहाँ गएर चाहिँ हामी तपाईँलाई देखाउने छौँ है के कस्तो छ। सो अगाडि 2-3 दिनदेखि मन्दिरतिर गइरहेको छौँ है। अनि एकदमै नेपालतिर चाहिँ यस्तो शान्त वातावरण छ है इन्डियाभन्दा चाहिँ। न यतातिर कोही मान्छेहरू छ है, यति राम्रो ठाउँ छ कि तपाईँहरू इन्डियामा कोही बसिराख्नु भएको छैन, आउनुहोस् घुम्नुहोस् है। त्यही हो, अब हामी चाहिँ पैदलै हरिरहेको छौँ। त्यही त्यहाँको लोकेसन के कस्तो छ त्यो चाहिँ हामी तपाईँलाई आज गएर देखाउनेछौँ। हिजो चाहिँ हामी त्यहाँ अर्को मन्दिरमा गएको थियौँ है, त्यो तपाईँले हेरिसक्नुभयो होला। सो त्यही नै हो। बाँकी अब हामी बिहानतिर जाँदैछौँ, के कस्तो हुन्छ तपाईँले त्यहाँ गएर चाहिँ हामीले राम्रोसँग देखाउनेछौँ। सो यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ टमाटरको खेती नेपालमा है, पारीदेखि अर्ग्यानिक यो टमाटरको खेती हुन्छ, हेर्न सक्नुहुन्छ। आमा यस्तो छ, यतातिर पनि टमाटर खेती नै। अनि हामी गइरहेको अगाडि हो। हामी चाहिँ बाह्रकुने दह मन्दिरमा चाहिँ पुगिसक्यौँ है। यो यसको मेन एन्ट्री गेट भित्रदेखि। अनि त्यतिर चाहिँ अब धेरै हल्का फुल्का मान्छेहरू देखिरहेको छौँ हामीले। अनि अब हामी पनि बिहान बिहान आएको है दर्शन गर्न। नजर हेर्न सक्नुहुन्छ।
राम्रो वेदर, राम्रो भ्यू,
अब यस्तो पिसफुल रहेछ यतातिर चाहिँ। अनि अब हामी चाहिँ दुईजना मात्रै आएको,
चमत्कार।
मन्दिर हेर्न सक्नुहुन्छ। सो पहिला चाहिँ अब हामी गएर चाहिँ दर्शन गर्छौँ, त्यहाँदेखि चाहिँ फेरि हामीले भिडियो सुरु गर्छौँ। मन्दिर पुगिसक्यौँ है, तर अहिले चाहिँ हामीले दर्शन गरेको छैनौँ, अरू मान्छेहरू भिड हेर्न सक्नुहुन्छ। तर अर्को कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यति धेरै माछा छ है। अनि मेरो चाहिँ माछाको लागि चाहिँ चारो लिएर आइहाल्नुभयो। कति पऱ्यो यस्तै?
25 रुपियाँ एउटा तपाईँले हाल्नुहोस्
सो यो चाहिँ माछाको लागि चारो है।
दुनियाँभर
सो माछा हेर्न सक्नुहुन्छ है चारो। ल
ए गाइस हेर्नु यहाँ युनिक माछा त्यो क्या भाइ,
देखिरहेको छु त्यो अघि।
हेर्नुहोस् यहाँ धेरै श्रद्धालुहरू लाइनमा लाग्नु भएको छ। हेर्नुहोस् धेरै मान्छेहरू हुनुहुन्छ। यहाँको बिहान बिहानको एकदम पिस भाइब। हेर्नुहोस् गाइज यहाँ एकदम सुन्दर दृश्य, काफी सफा। अनि हेर्नुहोस् यहाँ माछाहरू पनि छन् तालमा। अनि यो भ्यू हेर्नुहोस् गाइज यहाँ हैन।
सो हामी चाहिँ दर्शन गरेर आइसक्यौँ है। म चाहिँ अब हामीले चाहिँ त्यसै अब दर्शन गर्न नै आएको थियौँ। अब सामान किन्नुपर्छ भन्ने छैन, हामी चाहिँ गयौँ है, आफ्नो इच्छाले दर्शन गरेर आयौँ।
हो, सबभन्दा मेन त्यही हो, इच्छा हुनु चाहियो अनि आस्था सच्चा होस्, त्यही हो।
त्यही हो आफ्नो इच्छा। बाँकी हजुर मेन तपाईँको मन्दिर आउनु पऱ्यो है, बाँकी सामान किन्नुपर्छ यो गर्नुपर्छ भन्ने छैन।
छैन
बाँकी हल्का यसको लागि चाहिँ दुःख लागिरहेको छ, मान्छेले चाहिँ अब यसको बलिदान दिइरहेको छ है। तर अब पहिलेदेखि चलिआएको एउटा परम्परा हो, तर अब त्यही पनि यस्तो अरूको जनावरले चाहिँ अब काटेर चाहिँ त्यो चाहिँ एकदमै नराम्रो है।
परम्परा।
तर के भनौँ है अब बाँकी यतातिर हेर्न सक्नुहुन्छ यस्तो छ। हामी चाहिँ परदेखि दर्शन गरेर आइसक्यौँ। अब चाहिँ भेना चाहिँ कतातिर गइरहेको छौँ हामी?
अब हामी नेक्स्ट माथि अर्को शिवजीहरूको अरू मन्दिर छन् दुई तिनवटा, त्यहाँ दर्शन गर्छौँ।
हजुर
अनि त्यो पछि अर्को एउटा ज्यामिरे भन्ने ठाउँ छ यहाँ, एउटा झिल टाइपको, त्यहाँ जाउँला दर्शन गर्न।
हजुर त्यही नै हो। अहिले हामी गइरहेको छौँ, तपाईँले देखाउनेछौँ होइन। Sir 1x 5x zoom. So हामी चाहिँ यहाँ मन्दिर दर्शन गर्न आएको थियौँ। अनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है, मान्छेले चाहिँ कागज खाएर फालिदिरहेको छ। यो रियालिटी है। अब के भनौँ है, मान्छेले चाहिँ यो सबभन्दा यो गन चाहिँ यो ट्रिपमा आउने मान्छेले गर्छ है। उनीहरू चाहिँ त्यो सोच्दैन है यो कति, यसले कति हानि गर्छ बास। उनीहरू चाहिँ आए खाए यतातिर कागज फालिदिए, के भनौँ अब, त्यही नै हो। चाहिँ मन्दिर दर्शन गरेर आइसक्यौँ है। अब चाहिँ हामी ज्यामिरे ताल भन्ने गइरहेको छौँ। अनि बाटो यस्तो छ मेरातिर म चाहिँ त्यही नै हो।
हजुर, केही डिस्टेन्समा अब पुग्न लाग्छौँ गाइस।
बस अब चाहिँ पुगिसकेको छौँ
तपाईँ पुगिसकेको छ, तपाईँले एउटा राम्रो भ्यू देखाउँछ
बिल्कुल। नजर हेर्न सक्नुहुन्छ। अनि हामीसँग चाहिँ पानीको बोतल हुन्छ है, पानी
गाइस।
खाल्डो
गहिराई
पुगिसक्यौँ है ज्यामिरे ताल भन्ने चाहिँ। अब चाहिँ यहाँ एउटा सानो मन्दिर रहेछ, यतातिर चाहिँ हामीले दक्षिणा भेटीहरू चढाइदिन्छ। अनि त्यही हो, कस्तो शान्ति वातावरण छ यतातिर चाहिँ। त्यही हो, अब अगाडि यहाँ चाहिँ बस्न मान्छेहरूको बस्नको लागि घर,
हाम्रो भ्यूहरूलाई एउटा सरप्राइज गाइस, यहाँको भ्यूको सरप्राइज दिन्छ भने तपाईँ।
सरप्राइज बिल्कुल। आमा यस्तो ठाउँमा पुगिसक्यौँ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, देखाइदिनुहोस्।
1 2।
चाहिँ यस्तो ठाउँमा पुगिसक्यौँ है, हेर्न सक्नुहुन्छ। आम्बो यो टन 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 हामी चाहिँ अगाडि गइरहेको छौँ। यहाँदेखि खुट्टा लड्क्यो भने चाहिँ सिधै तल हो। अनि यो एउटा यसको चाहिँ मेन कुरा चाहिँ के हो भने चाहिँ यो तालको चाहिँ अब कति गहिरो छ त्यो चाहिँ थाहै छैन अरे है। यति गहिरो छ यो ताल चाहिँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अब बोलाइरहेको छ हामीले चाहिँ, कसरी मन्किरहेको छ हेर्न सक्नुहुन्छ। आमामामामामा, धेरै रिस्क नलिउँ होला होइन, धेरै अगाडि नजाउँ होला। यो यहाँसम्म बाटो छ, तर हामी चाहिँ जाँदैनौँ अगाडि, किनभने ज्यान प्यारो छ हाम्रो लागि चाहिँ। जीवन सबभन्दा ठुलो कुरा चाहिँ जीवन हो हाम्रो लागि चाहिँ। यो यतातिर अब भेनाजी अब हजुर चाहिँ आइराख्नु भएको छ, तर हजुरले कस्तो लागिरहेको छ यतिर आएर?
मलाई एकदम राम्रो लागिरहेछ यहाँ त, एकदम राम्रो भाइब प्रायः जस्तो म आइरहन्छु टाइम टाइममा।
हजुर बिल्कुल
तर यहाँको नेचरहरू, यो ठाउँ जो ताल छ एकदम बबाल छ गाइस, एकदम बबाल।
बब्बाल है, बब्बाल। पारी देख्न सक्नुहुन्छ परसम्म है, पर यति धेरै आइरहेको छ,
हजुर, परैसम्म त्यहाँ त कलर पनि फरक छ पानीको, हरियो टाइपको हेर्नु।
पारी हेर्न सक्नुहुन्छ। त्यतातिर यस्तो ठाउँमा पनि दोकान खोलिराख्नु भएको छ है, सामानहरू बेचिराख्नु भएको छ। अनि हामी चाहिँ आफ्नो डेस्टिनेसनमा पुगिसक्यौँ है। यस्तो बबाल। यता चाहिँ फोटो खिच्ने ठाउँ हो यो चाहिँ, यता नजरा यो एउटा तपाईँको वन।
हेलो गाइस, हेर्न सक्नुहुन्छ यहाँ।
हामी चाहिँ यहाँ यस्तो नजिक आएको छौँ, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ डुङ्गा है, यसमा बसेर हेर्न सक्नुहुन्छ। तर हामी चाहिँ नजाउँ होला, अब गएर लाग्यो होला, केही भन्न सकिँदैन है। बाँकी भ्यू हेर्न सक्नुहुन्छ। यसमा त माछा पनि छ है, पानी हो। एउटा यस्तो चिज गरिरहेको छु है, तपाईँले चाहिँ मैले देखाउने छु। म चाहिँ यहाँको पानी लगेर गइरहेको छु है। सो let's go. Capture त आमामामामा। म चाहिँ अब उतादेखि भ्यू इन्जोय गरेर चाहिँ घर फिर्ता हुन लागेको हेर्न सक्नुहुन्छ अगाडिको बाटो। अनि आज चाहिँ एकदमै आनन्दै आयो भने चाहिँ है आजको दिन पनि।
हजुर एकदम एकदम रमाइलो भयो।
हजुर बिल्कुल, आजको दिन पनि एकदमै आनन्द भयो। साँच्चै नेपाल एउटा एकदम पिसफुल कन्ट्री है। आमामामा, नेपालको शान्त वातावरण चाहिँ के भनौँ है, यस्तो शान्त वातावरण छ यो। आजको भिडियो यति नै थियो। तपाईँले केही भन्नुहुन्छ कि?
तपाईँहरू पनि भिडियो हेर्दै हुनुहुन्छ भने यस्तो ठाउँमा आउनुहोस् गाइस, इन्जोय गर्नुहोस्।
आउनुहोस्, बिल्कुल बिल्कुल
अरू हाम्रो सालाजीलाई सपोर्ट गर्नुहोस् गाइस, च्यानल सब्सक्राइब गर्नुहोस्।
बिल्कुल।
अनि
हजुर तपाईँको लागि त्यो मिहिनेत गरेर आएको छौँ है। अनि अब
मिहिनेत गरिरहेको छु।
योभन्दा अरू भिडियो त के बनाउन सक्छौँ होइन।
हजुर
अब तपाईँले यही भिडियो राम्रो लागेन भने चाहिँ अब अरू चाहिँ के भनौँ, त्यही हो।
हजुर, धेरै मेहनत लाग्छ गाइस भिडियो बनाउनेमा, अनि
धेरै कहाँदेखि हटेर आउनुपर्छ है, अनि यहाँ कन्टेन्ट बनाउनुपर्छ, फेरि एडिटिङ गर्नुपर्छ है। अनि त्यही हो,
त्यही भएर त्यो मेहनतलाई अलि सपोर्ट गर्नुहोस् गाइस।
गर्नु होला। तपाईँको एक लाइक एक सेयर सब्सक्राइबले चाहिँ धेरै मेहनत मोटिभेसन आउँछ है।
हजुर, त्यही प्रिपेयर भएर अनि अगाडि नेक्स्ट राम्रो राम्रो भिडियो पनि आउँछ, त्यही भएर
अनि अब अरू आउँछ बिल्कुल। धन्यवाद धन्यवाद, बाई बाई।
धन्यवाद गाइस।
यति भन्नु है।
हजुर।